आमा नमस्कार।
नमस्कार।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा दिनौँ आइरहनुहुन्छ, के को लागि आउनु भएको छ?
रमाइलो हेर्न आएको भाइहरू सबै, अब आफ्नो अफिस राम्रो छ, हेर्नको लागि आएको, बस्न,
हेर्न मात्रै आउनु भएको?
हेर्न बस्न। अब आफ्नो घर, राष्ट्रिय स्वतन्त्र पार्टी त हाम्रो आफ्नो घर हो। आफ्नो घरमा त हामी जहिले पनि आउने गर्छौँ नि।
पूर्व नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त छुट्दैछन् नि,
अब केपी ओली छुट्दैछन् भने फेरि अर्को विषयको चाहिँ उनको अर्को विषय मुद्दा राखेर उनलाई निस्किन दिनु हुँदैन, उनलाई निस्किन दिनु हुँदैन।
निस्किनु दिनु हुँदैन। निस्किने रे, अब निस्किसके। अब हेर्नुहोस्, रमेश लेखक र केपी शर्मा ओली निस्किँदैछन् भन्ने बजारमा चर्चा आइसकेको छ।
त्यो निस्किन्छ, तर निस्के पनि उसलाई कहिले पनि जनताले उसलाई निस्केर यसरी बस्न चाहिँ उसलाई दिँदैन। अहिले निस्केछ, के कारणले निस्क्यो, अब त्यो निस्किन पाउने चाहिँ ऊ होइन।
गृहमन्त्रीको काम छिटो भयो, हतार भयो भन्छन्, तपाईँले के भन्नुहुन्छ यस विषयमा?
अब गृहमन्त्रीले छिटो गर्नुपर्ने काम त यो थियो। अब त्यसको चाहिँ के गर्नु पर्थ्यो भनेदेखि त्यो वातावरण मिलाएर नै उसलाई पक्राउनु पर्थ्यो।
यो त यस्तो भयो क्या आमा, केटाकेटी आए गुलेली खेलाए मट्याङ र सत्यनाश भने जस्तो भएन र?
त्यस्तो कहाँ हुन सक्छ? एउटा भनाइ छ नि त्यस्तो। ऊ बदमास हो, ऊ बदमास कहिले उम्किन पाउँदैन। एउटा विषयबाट अम्क्यो भने ऊ अर्को विषयमा पनि उसले अम्केर सुविधा चाहिँ उसले पाउँदैन।
यस्तो अपराधीको मुद्दामा मुछिएको मान्छेलाई केटाकेटी जस्तो च्याप्प समाउने, फेरि भोलिपल्ट पर्सिपल्ट च्याप्प समातेर निकाल्ने जस्तो कुरो भयो कि यहाँ त केटाकेटी खेल जस्तो भयो।
यो नाटक गरेर नाटक त भएको छ, तर नाटक भए पनि अब यसलाई विधि पुर्याएर यसलाई पक्रेपछि यसलाई कहिले पनि नछुट्ने गरी पक्राउनु पर्छ यसलाई त।
उता महेश बस्नेतको खुट्टा भुइँमा छैन
ऊ उफ्रिन त कहिले छोड्दैन नि। उसले भुइँमा खुट्टा नटेकेको त कति भयो कति भयो, ऊ त भुइँमै खुट्टा त नटेकेको धेरै बेर भयो महेश बस्नेतले त।
है। अनि उता हर्क साम्पाङले फेरि प्रधानमन्त्री अब प्रधानमन्त्री भएन भनेर गुनासो पोखिराखेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, प्रधानमन्त्री हुन्छु भनेर अनि कुवाभित्रको भ्याउतो चाहिँ म बाहिर गएर बस्छु भनेर चाहिँ उसले सुख पाउँछ। उसको प्रधानमन्त्री हुने प्रक्रिया पुगेकै छैन, कसरी ऊ प्रधानमन्त्री हुन्छ?
नाथे प्रधानमन्त्री रे नाथे।
उसको प्रक्रियै पुगेको छैन। उसले नाथे भन्छ के भन्छ, उसले उसको दिमागले प्रधानमन्त्री खाने विषय ल्याएन उसले।
अस्तिको संसद भवनको मिटिङमा पनि आउनु भएन नि त
त्यो आउन त अब म मन्त्री हुन्छु भनेर मजाले पलेटी ठोकेर बसिया छ, अनि के गर्न आउँथ्यो त हो?
है। उनलाई शरम गर्नै ठिक छ
श्रम गर्दै ठिक छ उसलाई, किन भन्दाखेरि ढुङ्गासुङ्गा बोक्ने, यसो उसो गर्ने, उनको त्यही काम जानेको रहेछ उनले बढी, त्यसलाई नै प्राथमिकता दिनुपर्छ उनले।
है। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त के भन्नु, अब सरकारले बुद्धि पुर्याएर राम्रो गरेर पक्रिएपछि मान्छेलाई नछुट्ने गरेर, गल्ती भएका मान्छेलाई पक्रिएपछि नछुट्ने गरेर रवि, बालेन, सुदनले चाहिँ नछुट्ने गरेर चाहिँ पक्रेर कोच्नुपर्छ।
हस्, धन्यवाद।
Thank you.